बाट तारा झुल्कनेछ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, यहाँ मत्ती 2 अध्यायमा हामीले 1मा हेऱ्यौँ भने जुन समय हेरोद राजाको समय थियो, यो विश्व इतिहासले जानेका कुरा, राजा हेरोदको समयमा हो यहुदियाका बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। हालेलुया। ज्ञानी मानिसहरू, बुद्धिजीवी मानिसहरू, ज्योतिषीहरू हो, जसले पूर्वमा तारा उदाएको देखे, तब ताराले येशू जन्मेको स्थानतिर ल्याउँदैछ ज्योतिषीहरूलाई। त्यहाँ ज्योतिषीहरू मात्रै छैन, लावा लस्कर आइरहेका छन्। हालेलुया। अनि आएर राजासँग अनुमति माग्दैछन्, राजालाई भन्दैछन्, होइन, राजाहरूको महाराजा जन्मने ठाउँ कहाँ हो उहाँले सोध्दैछन् है। यहाँ हेर्नुहोस् त, अनि उनीहरूले के भनेछन्? यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। विडम्बनाका कुरा प्रियहरू, राजा र यरूशलेमवासी सबै किन बेचैन भए? किन बेचैन भए? किन थाहा छ? संसारमा राजाभन्दा ठुलो कुनै पनि थिएन। तर यहाँ यस्तो व्यक्ति आउँदै हुनुहुन्छ जो राजाहरूको पनि महाराजाको जन्म भइसकेको छ। हालेलुया। राजाहरूको पनि महाराजाको के भएको छ? जन्म भएको छ। म राजाहरूको पनि महाराजाको भन्छु, तपाईँहरू जन्म भएको छ भन्नुहोस् है त। राजाहरूको पनि महाराजाको, आवाजै पुगेन। राजाहरूको पनि महाराजाको
जन्म भएको छ।
हालेलुया। ताली बजाएर धन्यवाद दिउँ न। हो प्रियहरू, यो तपाईँ मेरो निम्ति मात्र होइन, सबै मानिसहरूको निम्ति हो। तपाईँले आज सुन्नुहोस् त, तपाईँले बुझ्नुहोस् त, हरेक घरमा अशान्ति, हरेक घरमा लडाइँ, हरेक घरमा झगडा, बाहिर मुख मात्रै ठिक्क पारेको हो। बुढाबुढीमै झगडा छ, डिभोर्स हुने केस धमाधम छ, होइन? एकदमै तनाव छ, एकदमै सासू बुहारीमै झगडा, लडाइँ झगडा छ। किन थाहा छ? आज त्यो अदनको बगैँचामा आदम र हब्बाले गरेको पाप, त्यसको डिएनए हाम्रो पुस्ता र आउनेवाला पुस्तासम्म पनि सर्दै जानेछ। अब त्योबाट छुटकारा दिन परमेश्वरले पुत्र येशूलाई पठाउनु भयो। हालेलुया, हालेलुया। त्यसकारण हामी अझै हेर्नेछौँ अब 9 पदमा, तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देख्थे त्यो तारा तिनीहरूका अघि अघि गयो। राजाका कुरा के सुने भन्दाखेरि ज्योतिषीहरूलाई राजाले भने, तिमीहरू जाओ, येशू ख्रीष्ट जन्मेको कहाँ हो पत्ता लगाओ, हामी पनि, म पनि उहाँ येशू ख्रीष्टलाई दर्शन गर्न आउनेछु, दण्डवत गर्न आउनेछु भनेर राजा हेरोदले भनेपछि ज्योतिषीहरू त्यहाँबाट लागे। तर राजाको कुटुली चाल के थियो थाहा छ? राजा दण्डवत गर्न जाने थिएनन्। राजाले येशू ख्रीष्टलाई मार्नको लागि जानलाई षड्यन्त्र गर्दै थिए। बुझ्दै हुनुहुन्छ? किनकि राजाहरूको महाराजा जन्मेको राजालाई मन परेको थिएन। प्रियहरू, त्यसकारण यहाँनिर भनिएको छ, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राको भेटी चढाए। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरका पुत्रलाई कुनै त्यस्तो दरबार थिएन। हो, गाईको गोठमा जन्मनु परेको थियो। प्रियहरू, आज तपाईँ र मेरो उद्धार गर्नको लागि परमेश्वरले आफ्ना पुत्रलाई यो धरतीमा पठाउनु भयो। त्यसकारण प्रियहरू, हामी अझै केही कुरा हेर्नेछौँ है। आज परमेश्वरले तपाईँ र मेरो निम्ति ख्रीष्ट येशूलाई पठाउनु भयो। येशू ख्रीष्टको नामको अर्थ चाहिँ के हो? तपाईँले मत्तीको पत्रमा 1:21 हेर्नुभयो भने तिनले एउटा पुत्र जन्माउनेछन्, तिनको नाम तिनले येशू राख्नेछन्। उहाँले आफ्ना मानिसहरू तिनीहरूका पापबाट तिनीहरूलाई बचाउनुहुनेछ। हालेलुया। येशू नामको अर्थ नै उहाँले आफ्ना मानिसहरूका पापबाट बचाउनुहुन्छ। अनि येशूको विशेष अर्थ छ हैन, येशू नामको अर्थ उहाँ अभिषिक्त जन हुनुहुन्छ। हालेलुया। अभिषिक्त जन। अनि पुरानो नियममा अभिषेक तीनटा व्यक्तिलाई हुन्थ्यो। को कोलाई हुन्थ्यो? एउटा राजा, अनि अर्को कसलाई? पुजारी, अनि अर्को कसलाई? अगमवक्ता। यो तीन व्यक्तिलाई अभिषेक हुन्थ्यो। अनि त्यो तिनटै अभिषेकको काम ख्रीष्ट येशूले गर्नुभयो। हालेलुया। उहाँले अगमवक्ता भएर के गर्नुभयो? बाटो बिराएकाहरूलाई त्यहाँबाट फर्काएर ल्याउने काम गर्नुभयो। हो। पुजारी भएर के गर्नुभयो? पाप र मृत्युमा परेकाहरूलाई बलिको काम गरेर थुमाक्रोमा बलि भएर के गर्नुभयो? मानिसहरूलाई पापबाट बचाउनु भयो। राजा भएर उहाँले के गर्नुभयो? शान्तिको राज्य स्थापना गर्नुभयो। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, येशू ख्रीष्टको जन्मको महत्त्व चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट साँच्चै उहाँले सृष्टि गर्नुभएका हरेक मानिसबाट हैन गरेका पापहरू, आदम र हव्वाले गरेका पाप र अनि त्यहाँबाट आएका पिँढी सारा संसारले गरेको पापबाट छुटकारा दिन ख्रीष्ट येशू यो संसारमा आउनुभएको छ। हालेलुया। उहाँ आउनुभएको छ। प्रियहरू, आज म हिजो मात्रै एक ठाउँमा जाँदै थिएँ अनि मलाई राति 4 बजेदेखि एकदमै प्रार्थना गर्ने कुरा आयो। अनि प्रभुले देखाउनु भयो एउटा परिवार बडो कष्टमा परिरहेको रहेछ। जेठो छोराको बुढीले पनि डिभोर्स गरेको, कान्छो छोरीको बुढीले पनि डिभोर्स गरेको, दुईटै बुढी बुहारीहरूले डिभोर्स गरेर गए। अनि आमा सासू चाहिँ के हो त? डिप्रेसनमा गएको हैन। त्यो परिवार सबै एकदमैसँग के भयो त? एकदमै परिवारै भताभुङ्ग लथालिङ्ग भयो। प्रभुले मलाई भन्नुभयो, जा त त्यो ठाउँमा जा। अनि म प्रार्थना गरेँ र उपवास बसेँ। हो, अब उपवास बसेर म त्यो ठाउँमा गएँ अनि उहाँहरू धेरै दुःख पाइरहेको, पीडामा परेको परिवार हुनुहुन्थ्यो। तब उनीहरूलाई मैले सबै कुरा बताएँ, उनीहरूले प्रभु येशूलाई ग्रहण गरे। हालेलुया, हालेलुया, हालेलुया। अब परमेश्वर पिताबाट अलग गराइएको हो विषयलाई येशूको जन्मले मात्र परमेश्वर पितासँग मिलाप हुन सक्दैन। अब उहाँको अगमबाणी अनुसार ख्रीष्ट येशूको जन्म भयो, तर उहाँको जन्मले मात्र पितासँगको मिलाप हुन सक्दैन। अब उहाँको जन्म होइन, अब मृत्यु पनि आवश्यक पर्छ। हालेलुया। आज शनिबार हो, हिजो शुक्रबार तपाईले हेर्नुभयो भने मर्कुस 15 अध्यायको 25 पदमा पाउनुहुन्छ, बिहान ठिक 9 बजे येशू ख्रीष्ट सारा मानिसहरू विश्वका 7.5 देखि 8.5 अरब मानिसको निम्ति बिहान 9 बजे ठिक 9 बजेको टाइममा कलवरी क्रुसमा उहाँ टाँगिनुभयो। हालेलुया, हालेलुया। अनि तपाईले अब उहाँ ठ्याक्कै हिजो 12 बजेदेखि 3 बजेसम्म सूर्यले पृथ्वीमा चमक दिन छोड्यो, अन्धकार भयो। जब उहाँले 3 बजे आफ्नो प्राण त्याग्नुभयो। हालेलुया। आज शनिबारको दिन उहाँ चिहानमा प्रभुको वचन नसुनेका, परमेश्वरको लाई विश्वास नगरेका मानिसहरूको बीचमा चिहानमा पनि सुसमाचार प्रचार गरिरहनु भएको छ आज। हालेलुया, हालेलुया। अनि जतिजनाले त्यो चिहानमा सुसमाचार सुने ती मानिसहरू जीवित भएका छन्। तपाईले यो आध्यात्मिक वादभित्र छिर्दाखेरि धेरै कुरा विश्वास गर्नुपर्ने हुन्छ, धेरै कुरा बुझ्नुपर्ने हुन्छ। अनि उहाँ के गर्नुभयो त? अब भोलि आइतबार उहाँ पुनरुत्थान हुनुहुनेछ। पहिलो कोरिन्थी 15 को 3, 4, 5 पदमा हेर्नुभयो भने पवित्र धर्मशास्त्र अनुसार त्यहाँ लेखिएको छ, मैले पिताबाट जे पाएँ त्यो तिमीहरूलाई म सुम्पिदिनेछु। हेर, पवित्र धर्मशास्त्र अनुसार उहाँ मारिनुभयो, पवित्र धर्मशास्त्र अनुसार उहाँ गाडिनुभयो, पवित्र धर्मशास्त्र अनुसार उहाँ के हुनुभयो? पुनरुत्थान हुनुभयो। हालेलुया। उहाँलाई मृत्युले निल्न सकेन, उहाँलाई चिहानले थिच्न सकेन, हो, उहाँ त्यहाँबाट निस्किआउनुभयो। यो कुनै दन्त्य कथा होइन, यो कथा होइन, यो के हो त? सत्य घटना हो। हालेलुया। उहाँ आफू मात्रै मृत्युबाट बौरी उठ्नु भएको होइन। उहाँ संसारमा आउनु हुँदाखेरि 4 दिन भएको लाजरसलाई उहाँले चियानबाट बौराइ उठाउनु भयो। सबै मानिसले गिल्ला गरे, यो मरेको छ, गनाएको छ भनिरहेका थिए। तर प्रियहरू, जब येशूले भन्नुभयो ऊ मरेको छैन, ऊ सुतेको छ, ऊ उठ्छ, उहाँले वचन बोल्नुभयो, ए लाजरस निस्केर आइज। हालेलुया। लाजरस निस्केर आयो। हालेलुया। तर सबै डराए। सबै के भए? डराए। खुसी हुनुपर्ने होइन, खुसी हुनुपर्ने हो। तर परमेश्वरको वचनले के गर्यो थाहा छ? ए लाजरस निस्केर आइज भन्दा परमेश्वरको वचन कसले सुन्यो? मृत्युले सुन्यो। कसले सुन्यो? मृत्युले सुन्यो। त्यसकारण मृत्युले लाजरसलाई के गर्यो? छोडिदियो। ताली बजाइदेऊ न। हालेलुया। त्यसपछि अर्को कसले सुन्यो? चियानले सुन्यो, चियान उग्रियो। अर्को कसले सुन्यो? मृतक शरीरले सुन्यो। त्यहाँ जीवनको श्वास आयो। अनि जब जीवनको श्वास, जीवनको वचन आयो नि, लाजरसलाई जीवित बनाएर ल्यायो। हालेलुया, हालेलुया। त्यसकारण उहाँले भन्दै हुनुहुन्छ, जतिजनाले उहाँको नाउँमा विश्वास गरे, उहाँको नाउँलाई ग्रहण गरे, तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने हक र अधिकार दिनुभयो। प्रियहरू, जब परमेश्वरले आफ्ना पुत्र पठाउँदै गर्दा आदम र हव्वाले गरेका पापले गर्दाखेरि चाहिँ हामी कलसी 3:13 हेऱ्यौँ भने हामी सबैजना अन्धकारको राज्यमा थियौँ। कहाँ थियौँ रे? अन्धकारको राज्यमा। अनि हामीलाई अन्धकारको राज्यबाट उहाँले आफ्ना प्रिय पुत्रको राज्यमा सार्नु भएको छ। हालेलुया। एउटा पद पढिदिउँ त, गलाती 3:13 पद पढिदिनुहोस् त ल, कसले भेट्छ? लौ त ल, गलाती 3 अध्यायको 13 पद अलि छिटो पढाउँ, वाक्यमा पढ्नु, म यहाँबाट दोहोऱ्याउँछु।
हाम्रा निम्ति सराप बनेर
हाम्रो निम्ति सराप बनेर
ख्रीष्टले हामीलाई
ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट
व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो,
मोल तिरेर छुटाउनु भयो,
किनकि काठमा झुन्डिने हरेक श्रापित
किनकि काठमा झुन्डने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ।
भन्ने लेखिएको छ।
हालेलुया। पाप र मृत्युको व्यवस्थाबाट आत्मा र जीवनको व्यवस्था ख्रीष्ट येशूले हामीमा राखिदिनु भयो, रोमी 8:2 पदमा। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, परमेश्वरले संसारलाई नि के गर्नुभयो? यस्तो प्रेम गर्नुभयो, उहाँले हाम्रो निम्ति एकजना पुत्र प्रभु येशू ख्रीष्ट उपहार दिनुभयो। आमेन। उपहार दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। हालेलुया। कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। आज उहाँलाई विश्वास गर्नु अत्यन्तै आशिषको कुरा हो। आज हामीले जब धर्मशास्त्रलाई पढ्दैनौँ तब हामी विभेद गर्छौँ, होइन? तब हामी एकदमैसँग विभेदमा गरेर हामीले एकअर्कालाई तुच्छो वचन गर्छौँ। जब हामी धर्मशास्त्रलाई पढ्छौँ नि, सत्य कुरा जान्दछौँ। हालेलुया। जब उहाँको जन्म भयो नि, यूहन्ना 8:12 के भन्छ? म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ। के त्यो ज्योति पाउन चाहनुहुन्छ? हालेलुया। म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिन्डुल गर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ। हालेलुया। अनि उहाँ मात्रै हुनु भएन, उहाँलाई विश्वास गर्नेहरूलाई के भन्नुभयो? मत्ती 5:8 तिमीहरू संसारका ज्योति हौ। हालेलुया। तिमीहरू संसारका ज्योति हौ। साँच्चै आज हामी पनि को हौँ त? संसारका ज्योति हौँ। त्यसकारण सबै धर्मशास्त्रले के भन्यो?
असत्यबाट सत्यमा जाऊ, अँधेरोबाट उज्यालोमा जाऊ, मृत्युबाट जीवनमा जाऊ। तर पवित्र धर्मशास्त्रले के भन्यो? तिमी म कहाँ आऊ, म कहाँ आऊ। यूहन्ना 14:6 के भन्छ? बाटो म हुँ, सत्य म हुँ, जीवन म हुँ, म बाहेक कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। हालेलुया, हालेलुया। बाटो येशू हुनुहुन्छ, सत्य येशू हुनुहुन्छ, जीवन येशूमा छ। त्यसकारण उहाँले मत्ती 5 साँच्चै नै 24मा भन्नुभएको छ, के अरे यूहन्ना 5:24 येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ, अहिले प्रचार गरिएको वचन सुन्छ हो, त्योसँग अनन्त जीवन छ। हालेलुया। यो प्रचार गरिएको वचन जतिजनाले सुन्नुभएको छ, विश्वास गर्नुभएको छ, त्योसँग अनन्त जीवन छ। त्यो मृत्युमा जाँदैन, त्यो मृत्युबाट जीवनमा प्रवेश गरेको छ। हालेलुया, हालेलुया। प्रियहरू, कति आशिषको कुरा। साथीलाई भन्नुहोस् न, ए साथी, मर्नु कहिले कहिले, अहिले नै मृत्युबाट जीवनमा सरिसकेका छौँ। हालेलुया। भन्नुहोस् त, ए साथी, अब मलाई ख्रीष्टको प्रेमबाट कसले अलग गर्ने? खेदोले, सतावटले, नग्नताले, मृत्युले कसले अलग गर्ने? ए मृत्यु, तेरो खिल कहाँ छ? तेरो विजय कहाँ छ? छैन। हालेलुया। हे राजा दाउदको सहरमा एकजना मुक्तिदाता को? उठ न उठ, के सुतेको, यता आउन, उठ, यता अगाडि आउनु, सबै अगाडि आउनु, एकचोटि अगाडि आउनु, यता अगाडि आउनु। हालेलुया, हालेलुया। ल, म एक दुईवटा नारा सिकाउँछु है। ल,